हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले अब तिज नजिकै आयो नि, सबैजनालाई तिजको धेरै धेरै शुभकामना। सबैको तिज मङ्गलमय रहोस्, रमाइलो होस्। अनि तिजको खाजा मिठो पोलेको तामाले, अनि तिजको खाजा मिठो फेरि हाम्रो चाहिँ अनदिको ढकनीले है। मैले आज चाहिँ अनदिको ढकनीको रेसिपी लिएर आएको छु साथीहरू। यहाँ चाहिँ मैले चामल, अनदिको चामल आफूलाई आवश्यक पर्ने आधा किलोबाट अलिकति बढी छ, भिजाएर एक घन्टा अगाडि भिजाएर अनि पानी निथारेर लिएको छु। अनि त्यस्तै गरेर यो ढकनी बनाउन अलिक बाक्लो भाँडो चाहिन्छ कि, कसौडी टाइपको। मसँग यो कान्छी कुकर भन्ने यो चाहिँ बाक्लो छ, पित पनि मजाको बाक्लो भएको। यसमा मैले घिउ हालेँ है। एउटा हातले मोबाइल एउटा हातले गर्दा फेरि अलिकति हल्लेको छ, अन्यथा नलिनु होला, माइन्ड नगर्नु होला। अनि घिउ हालेँ। अनि यहाँ दुध पनि लिएको छु 1 लिटर ढकनीको लागि, आवश्यक परे अरू पनि लिन्छु। र अनि घिउ तातिसकेपछि मैले अब घिउ तात्छ नि, तातेपछि अब हाम्रो घिउ तातिसकेको छ। अनि चामल, अनदिको चामल ओइरिन्छु र अनि मजाले यसलाई सानो आँचमा ढाकी ढाकी मजाले यसरी चलाई चलाई सानो आँचमा पकाउनुपर्छ। आँच ठुलो गर्दा डढ्ने हुन्छ, पिँधमा डर लाग्ने डर हुन्छ। चलाई चलाई पहिला चाहिँ त यो सबै पानी सुकोस्, चामल रातो होस्, अनि बल्ल अरू प्रोसेस हुन्छ। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। अनि यसलाई मैले ढाकिसकेँ। अनि ग्यास हाम्रो यस्तो सानो आँच हुन्छ क्या, सबै एकदमै सानो आँच, ढाकी ढाकी पकाउनुपर्छ। अनि यो भिडियो अलि हल्लेको छ, अन्यथा नलिदिनु होला कृपया। र एउटा हातले उ गर्दा चलाउँदाखेरि हल्लिहाल्ने के। अनि त्यसपछि मैले फेरि चलाउँदै अलि साह्रो अलि टाइट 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 हुँदै गयो। अब यसलाई चाहिँ मजाले फेरि चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने। हजुरहरूको तिज कतिको रमाइलो छ, कसले कहाँ कहाँ तिज मनाउँदै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला, भन्नुहोला हैन। म पनि अब तिज मनाउने तयारी गर्दैछु, त्यसैले ढकनीको रेसिपी लिएर आएको छु साथीहरू हैन। तिजको दरमा ढकनी एकदमै स्वादिलो मिठो। यहाँ हाम्रो चाहिँ एकदमै टाइट भएको छ, हल्का चामल रातो रातो पनि भइसकेको छ, भुटेर रातो रातो भइसकेको छ। अब यसलाई हामीले अलिकति थोरै दुध हाल्दै पकाउँदै गर्छौँ। हेर्नु न कस्तो राम्रो कलर आएको छ। त्यसरी अब 2 डाडु जस्तो दुध हाल्छु, अनि फेरि चलाउँदै पकाउँछु, अनि फेरि थोरै दुध हाल्छु, अनि चलाउँदै पकाउँछु। यसरी नै ढाकी ढाकी पकाउने भएर यसलाई ढकनी भनेको होला कि है। अनि हजुरहरूले कसरी पकाउनुहुन्छ कृपया कमेन्टमा भन्नुहोला। र हाम्रो चाहिँ मैले फेरि थोरै 2 डाडु जस्तो दुध हालेर ढाकिदिएँ। र यसरी नै मैले ढकनी मजाले यसरी नै पकाउँछु। हजुरहरूको चाहिँ तरिका पनि जान्न पाए राम्रो हुन्थ्यो हैन। खास गरेर तिजमा चाहिँ ढकनी, कसैले यसलाई चाम्रे भन्नुहुन्छ, कसैले यसलाई आफ्नो आफ्नो नाम छ हैन, हामी चाहिँ ढकनी नै भन्छौँ। र यसलाई फेरि पकाउँदैछु ढाकेर, एकदमै स्वादिलो। अनि म त अनदिको चामल पाएपछि त खाजा यस किसिमले बनाइहाल्छु के। अनि फेरि ढाकेर फेरि दुध हालेँ। अनि यसो गरी गरी मैले त्यो 1 लिटर दुध थोरै थोरै हाल्दै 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 चलाउँदै चलाउँदै अनि हाल्दै हल्का रातो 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 भइसकेको छ हाम्रो ढकनी। अझैको एकदमै टाइट पनि भइसकेको छ, पाक्न पनि पाकिसकेको छ। अझ यसलाई एकैछिन पकाउनु पर्छ, त्यो दुध चाहिँ सबै सक्नु पर्यो। स्वादअनुसार चिनी चाहियो आफूलाई हैन, नभए गुड हाल्दा पनि हुन्छ, खुदो हाल्दा पनि हुन्छ हैन। अनि फेरि दुध हालेँ। यसरी नै ढाकी ढाकी मैले चाहिँ ढकनी पकाएँ। भिडियोलाई जसले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुभएको छैन कृपया गरिदिनु होला, सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला हैन। अब मैले बचेको दुधहरू सबै लगभग हालिसकेँ, किनभने हाम्रो ढकनी एकदमै तयार भइसकेको छ, टाइट पनि भइसकेको छ, चाम्रो भएको छ। हेर्नु न, अनदिको चामल एकदमै चाम्रो हुन्छ नि। अनदिको चामलले हामीलाई फाइदा पनि गर्छ, जिउ दुखेको यताउति सन्चो हुन्छ। यसको लागि मैले चाहिँ लगभग 250 ग्राम जति घिउ लिएको थिएँ। अनि अब माथिबाट घिउ हाल्दा पनि हुन्छ हैन, पहिला थोरै लिएर पछि माथिबाट हाल्दा पनि हुन्छ। ल साथीहरू, हाम्रो ढकनी लगभग रेडी भइसकेको छ खानाको लागि हैन। अनि यसलाई मजाले अझै चलाउँदै फर्काउँदै सकेसम्म चलाउँदै रातो भएको छ। अनि भाँडा पनि यस्तै कसौडी टाइपको भाँडामा पकाउँदा एकदमै मिठो पनि हुन्छ। अनि हामीले चाहिँ यसलाई आवश्यक पऱ्यो भने आवश्यकता अनुसार ड्राई नट्स, मैले काजु हालेँ, ड्राई नट्सले सजाउन सकिन्छ, काजु बदाम, अब आफूसँग भएको ड्राई नट्स, नभए ड्राई नट्स छैन भने केही फरक पर्दैन, जसरी गर्दा पनि हुन्छ। किनभने भिडियोलाई अन्तिमसम्म यहाँ हेरेर यहाँहरूले साथ दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो खानाको लागि रेडी भइसकेको छ। अब यसलाई सर्भ गर्ने अचारसँग, तरकारीसँग, केसँग खाइन्छ खाने। Thank you everyone, have a nice day, bye bye, see you next video. सम्पूर्णमा तिजको मुरी मुरी शुभकामना। तिजलाई यसरी भव्य र सभ्य गरेर मनाउनु होला। Thank you, enjoy your day.